जय दाइ, तपाईँलाई तपाईँको आफ्नै च्यानलमा स्वागत छ।
धन्यवाद।
सधैँ सबैलाई हँसाउने मान्छे आज एकदमै सिरियस मुद्रामा देखिन्छ। हामीले पाएको सूचना अनुसार तपाईँको प्रेमिकालाई कुनै रोग लागेको छ भन्ने सुनेको छ, के यो सत्य हो?
हो यार, मेरो प्रेमिका यो लकडाउनले गर्दाखेरि के रोग लाग्यो थाहा छैन, एकदमै बिरामी भइरहेछ। उसको खुट्टा पनि होइन, एउटा खुट्टा के भएको नि होइन, हलचलै गर्न नसक्ने भइरहेछ। अनि आफ्नै प्रेमिकालाई यस्तो रोग लाग्दाखेरि होइन, को मान्छे चाहिँ हाँस्न सक्छ होला होइन। अलिकति म सिरियस नै छु।
अनि अहिलेको अवस्था कस्तो छ त?
अहिलेको अवस्था त्यही हो होइन, मलाई पनि थाहा छैन होइन, लकडाउनले गर्दाखेरि धेरैलाई असर परिरहेछ नि त होइन, कोहीलाई के असर परिरहेछ, कोहीलाई के असर परिरहेछ।
हजुर हजुर।
तर मेरो प्रेमिकालाई चाहिँ होइन ठुलै भित्रभित्रै रूपमा धेरै असर परिसकेको रहेछ। मैले पनि त्यति वास्ता गरिनँ लकडाउनमा होइन, किनभने मैले मोबाइल टिभीकै लागि भनेर म हिँडिरहेँ। किनभने होइन अहिले मोबाइल टिभीमा जस्तै फिल्मको त सुटिङ छैन, रातमा पनि हिँडेँ, रात बाँड्ने क्रममा नि धेरै समय गयो मेरो।
रातमा हिँड्नुभयो तपाईँ होइन?
200जनाभन्दा बढी मान्छेलाई मैले खाने बस्ने व्यवस्था यहीँ काठमाडौँमा अल्पत्र परेको मान्छेहरूलाई गरेको थिएँ, महिनौसम्म राखेँ पनि होइन। अनि त्यता नै बिजी भएँ। अनि मोबाइल टिभीको लागि पनि होइन, भिडियो बनाउनुको लागि त्यसमा पनि बिजी भएँ अफिसमा। अनि तर यता चाहिँ प्रेमिका चाहिँ होइन अब भित्रभित्रै एकदमै होइन के के रोग लागिसकेको रहेछ, गुप्त रोग लागिरहेछ होइन।
हजुर
के रोग लाग्यो म आफैलाई पनि थाहा छैन।
हजुर।
एउटा खुट्टा त चल्दै चल्दैन फिटिकै होइन, के भएर नचलाएको हो भने अहिले हामी हेर्छौँ। अहिले म मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई पनि देखाउँला मेरो प्रेमिकाको हालत के भइरहेछ भनेर होइन। अब हिँड्न सक्छ कि सक्दैन मलाई थाहा छैन। अनि जस्तै एउटा खुट्टा त गयो गयो होइन, अब भित्र पनि के के भएको छ इन्टरनल त्यो पनि थाहा छैन मलाई। अब हामी हस्पिटल लाने प्रयासमा छौँ। अब मेरो प्रेमिका, म मायाले उसलाई काली भन्छु होइन, मायाले म काली भन्छु। अब काली हिँड्न सक्यो भने राम्रै हो होइन, हस्पिटल लान सजिलो हुन्छ। अब हिँड्न सकेन भने होइन कसै अर्को अब के बोलाएर, के साधन बोलाएर होइन लानु पर्ला। अब हेरौँ अब कालीलाई के छ, अब के गुप्त रोग लाग्यो, यो सबै लकडाउनको असर हो खासमा होइन। यति चाहिँ मलाई थाहा छ कि यो लकडाउनको असर हो, तर के गुप्त रोग लाग्यो त्यो मलाई पनि थाहा छैन। तर मेरो आफ्नो प्रेमिका बिरामी हुँदाखेरि होइन, अब मोबाइल टिभीको सब्सक्राइबर भनेको त मेरो परिवार हो नि त। अनि मेरो परिवारहरूलाई नै अलिकति जानकारी दिउँ भनेर मैले यो भिडियो तिमीले खिच्छु भन्यो, मैले खिच नि त भने मैले होइन।
हजुर। त्यही त, तपाईँलाई मैले आज अलिकति गम्भीर मुद्रामा देखेपछि के रहेछ त समस्या भनेर भनेपछि यो लकडाउनको समयमा अरूलाई सेवा गर्न खोज्दा आफूले प्रेमिकामा ध्यान प्रशस्त दिन नसकेका कारणले यस्तो किसिमको रोग लागेको स्वीकार्नुहुन्छ तपाईँ?
त्यही हो, मैले ध्यान दिन नसकेरै हो, किनभने त्यो मोबाइल टिभी जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ म अलिक बिजी नै थिएँ। किनभने लगभग 47-48 दिनसम्म म यो उद्धारमै हिँड्ने मान्छेहरूको होइन, धेरै मान्छेहरू काठमाडौँमा अलपत्र पर्नु भएको थियो, खाने बस्ने ठाउँको ठेगान थिएन। त्यसपछि मैले कति ठाउँमा होटल बुक गरेँ, कति साथीहरूको फ्ल्याट भाडामा लिएँ होइन, कति साथीहरूको घरमा रिक्वेस्ट गरेर त्यहाँ राखिदिएँ। अनि उहाँहरूको खाने बस्नेको व्यवस्था गर्नुपर्ने थियो, त्यता पनि हिँडेँ। त्यसपछि यो मोबाइल टिभी अब सुटिङ नभएपछि के गरौँ के गरौँ भइरहेको थियो। अनि मोबाइल टिभीलाई पनि चलाउनु पऱ्यो। अनि मोबाइल टिभीको लागि अब इन्टरभ्यूहरू होइन, कहिले नेताहरूको इन्टरभ्यू, कहिले अभियन्ताहरूको इन्टरभ्यू, कहिले अरू मनोरञ्जनात्मक भिडियो यो बनाउने क्रममा मैले आफ्नो प्रेमिकालाई ध्यान दिन चाहिँ नसकेकै हो,
लकडाउनको बेलामा कतै बाहिर निस्किन नपाएर, घुम्न नपाएर घरमै थन्केर बस्नु परेको कारणले गर्दाखेरि रोग लागेको जस्तो लाग्दैन तपाईँलाई?
मलाई त्यही लागिरहेको छ। किनभने हिँडिरहने मान्छे होइन, डुलिरहने मान्छेलाई एक्कासी थुनेर बस्नु पर्दाखेरि होइन, जो पनि होइन।
फेरि तपाईँ बाहिर हिँड्दा जहाँसम्म मलाई थाहा छ तपाईँ एक्लै कहिले पनि हिँड्नुहुन्न थियो, तपाईँकी प्रेमिकालाई जहिले पनि साथमा ल्याउनुहुन्थ्यो, कति माया कति केयर गर्नुहुन्थ्यो, कसैले अलिकति नराम्रो नजरले हेर्दा पनि रिसाउनुहुन्थ्यो। त्यस्तो केयर गर्ने यो लकडाउनको बिचमा अन्य जनता दर्शकहरू
अनि त्यसमा ऊ छ, मैले बुझेँ त्यो होइन। जस्तै म मेरो प्रेमिका मोबाइल टिभीको हेर्ने दर्शकहरूलाई त चिन्नुहुन्छ उहाँहरूले होइन। मेरो प्रेमिका जहिले पनि मसँगै हुन्थ्यो, कति भिडियोमा मेरो प्रेमिकालाई मैले देखाएको पनि छु, उहाँहरूले हेर्नुभएको छ मेरो प्रेमिकालाई होइन। उहाँहरूले पनि राम्रो छ है दाइ तपाईँको प्रेमिका भनेर भन्नुहुन्थ्यो। तर यो लकडाउनमा के भयो भने मैले लिएर हिँड्न नमिल्ने भन्दा जुन लकडाउनमा जुन के थियो नि बाहिर निस्किन नमिल्ने थियो नि त, अनि त्यो कारणले गर्दाखेरि अब बाहिर हिँड्दाखेरि अब पुलिसले समाउला भन्ने टेन्सन होइन। अनि ऊ त्यसपछि म अलिक प्रेमिकालाई चाहिँ घरमै बसिरह भनेर मैले घरमै राखिदिइरहेको थिएँ। अनि घरमा राख्दा राख्दा होइन, घरमा बस्दा बस्दा यस्तो पनि हुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ होइन। जे हुनु भयो होइन, अब हस्पिटल लाँदैछु म। दर्शकवृन्दहरूलाई नै अब म फेरि एकपल्ट मेरो प्रेमिकालाई देखाउन चाहन्छु। अब एकछिन बाहिर जाने हो हामी, अहिले मैले बाहिर राखिरहेको छु होइन।
हुन्छ, ठिक छ। तपाईँको प्रेमिकाको सुस्वास्थ्य तथा चाँडै नै निको होस् भन्ने कामना गर्छौँ हामी। दर्शकहरूलाई पनि कामना गरिदिनुहोस् भन्न चाहन्छु। र अब हामी एकचोटि प्रेमिकाको अवस्थाको लागि के कस्तो छ अवस्था अहिले, के छ, डक्टरहरूले के भन्नुहुन्छ होइन, निकैजना डक्टरहरू खटिरहेको देखिरहेको थिएँ मैले।
अब एकछिन बाहिर जाउँ होइन। होइन, मैले डक्टरहरूलाई फोन पनि गरिसकेँ होइन। अनि मैले अरू अरू धेरै ठाउँ डक्टरलाई फोन गरेँ, तर यो मेरो प्रेमिकाको स्पेसल डक्टर चाहिँ अहिले जोरपाटीमा छ कि, उहाँलाई म पहिल्यैदेखि मेरो साथी पनि हो होइन, जित भन्ने साथी हुनुहुन्छ डक्टर होइन, ठुलो डक्टर हुनुहुन्छ उहाँ।
हजुर।
अनि मेरो प्रेमिकालाई
भनेपछि उहाँले आफ्नै हस्पिटलमै लिएर आउनु भन्नुभयो।
उहाँ जोरपाटीमा छ उहाँको हस्पिटल होइन।
हजुर
मैले जितलाई फोन गरिसकेँ। अनि मेरो प्रेमिकालाई केही भयो कि होइन, म जहिले पनि उहाँ जितलाई नै देखाउँथेँ। त्यही भएर अनि अरूलाई देखाउँदाखेरि फेरि होइन, मेरो प्रेमिकाको बारेमा जति हाम्रो जितलाई थाहा छ, अनि उहाँको अर्को असिस्टेन्ट डक्टर हुनुहुन्छ कर्मालाई थाहा छ। अरू नयाँ डक्टरलाई लाँदाखेरि होइन के रोग लाग्यो भने पत्ता लगाउन सक्दैन नि त। त्यो कारणले गर्दा जस्तै अब मेरो घर काठमाडौँ यहाँ थानकोट होइन, अब थानकोटबाट जोरपाटी टाढा टाढै छ, अब पानी पनि पर्ला जस्तो भइरहेछ होइन।
हजुर हजुर।
त्यही पनि होइन डक्टर जितलाई नै देखाउँदाखेरि होइन प्रेमिकाको राम्रो स्वास्थ्य उपचार होला कि जस्तो लागेर होइन मैले जोरपाटी लाँदैछु।
अब लकडाउनको समय छ, साधन लाने केही पनि भेटिएन भने त आफैले जसरी पनि,
होइन यसो फेरि ऊ मैले अहिले बाहिर जाउँ भनेको कारण किनभने होइन म मेरो प्रेमिकालाई जसरी नै लान्छु जोरपाटी, कुनै पनि हालतमा लान्छु होइन।
किन झन् अवस्था बिग्रिन सक्छ नि त।
जस्तै उहाँ आफै होइन, उहाँ आफै हिँडेर गइदियो भने अहिले मलाई सजिलो नि त, किन अहिले अब आफै जानु अब बोकेर लाने कि अब हिँडेर लाने त्यो छैन। किन अहिले म तपाईँ मेरो प्रेमिकाको खुट्टा एउटा त चल्दै नचल्ने भएको छ, अनि त्यो के भएको छ कुरो होइन, किनभने अहिले म टेन्सनमा छु होइन, धेरै म बोल्दिनँ।
ब्रेनतिर पनि अलिअलि समस्या देखाएको छ भन्ने सुनेको थिएँ अलिकति।
ब्रेनमा पनि छातीमा पनि होइन कहाँ छ गुप्त रोग छ होइन।
हजुर
अब गुप्त रोग अब डक्टर जितेको नलागिकन थाहा हुँदैन होइन। मलाई यो प्रेमिकाको टेन्सनले अलिकति त्यति धेरै बोल्न पनि मन छैन होइन।
ठिकै छ। अब कुरा धेरै नगरौँ, प्रेमिकाको अवस्था देखाउँ।
एकछिन बाहिर गएर हाम्रो दर्शकहरूलाई देखाइदियो, यो काट्दियो त बाहिर देखाइदियो।
कलङ्कीको बाटो पनि घुमियो।
मेरो कालीको एउटा खुट्टा बिरामी भयो कि ओर्ने क्या छाता ओढाउनु ओर्ने खुट्टा प्रताप यहाँ मोयाला पर्छ कि।
मोबाइलमा पानी पर्छ भने उडाइदियो भने।
कालीको खुट्टा लकडाउनमा बस्दा बस्दा थुनिँदा थुनिँदा गएछ पछाडिको खुट्टा। ओइ टाउकोमा डर।
मेरो फोटो हेरेर के रेशम,
गाली।
के छ प्रताप बहादुर, ठिक छ?
ठिक छ।
मेरो फोटो हेरेर के रेशम, कालु बाबाको छोरा बिरामी नै भएको तर्सेर कलङ्कीको
ओ कालु बाबा होइन? ए किन
मेरो फोटो डर लाग्दो देखेर
हो र?
आफैले खिचेको थियो होइन, आफैले कालु बाबालाई दिएछ, कालु बाबाले चाहिँ
पछाडि मलाई हटाइदिएर।
अघिको छोटो होलीमा हो त्यो, खै छोटो, त्यो छोटो परसँग भएको
खै पत्ता त्यो छोटो त्यो
त्यो धेरै छोटो छ, त्यो ल्याउनु त यो अलिक लामो
ल।
लकडाउनमा 4 महिना घरमै बस्यो काली, कालीको एउटा खुट्टा गएछ। ल किन हाँसेको?
नम्बर देखाएको।
ठिकै छ, ठिकै छ।
देखो
गाली
ए ओइ न
नगर्ने।
खिचिरहेको छु। कालीको 4वटा खुट्टा थियो, 4वटा खुट्टामा एउटा खुट्टा गएछ। तै मसँग स्पेयर अर्को एउटा खुट्टा थियो, त्यो उल्टाउनु। कालीको खुट्टा हाल्नलाई यहाँ हाम्रो रेशम लामा मरि ज्यान दिएर लगाइरहेछ होइन।
हजुर यस्तो गाह्रो भइरहेछ।
त यहाँ स्पेयर खुट्टा थियो र मसँग। अब यो कालीको खुट्टा हालेपछि हिँड्छ कि हिँड्दैन त्यो पनि थाहा छैन फेरि। हिँडेन भने
बसेको जिन्दगी।
एकछिन है, यहाँ कालीको खुट्टा गइरह होला, यहाँ कसले फोन गर्यो भन्छ।
अब ड्राइभर फ्रेन्ड भनेर मेरो फोटो हाल्दै नि त ल है, म देखाइदिउँ फोटो।
ठ्याक्कै चोरको चाहिँ अनुहार देखाएको
कस्तो फोटो?
ल है
छ।
उहाँले मोबाइल टिभीमा दर्शकवृन्दले हेर्नुभयो होला, पहिला सलमान खानले भन्दा 1 रुपियाँ बढी लिन्छु लिएर फिल्म खेल्छु भन्ने मान्छे सूर्यबहादुर थापा उहाँ नै हुनुहुन्छ। उहाँले कालीको खुट्टा गएर उहाँ मर्याएर फेन्ट भएर। भयो भयो, सलोनले बोलाएर मलाई फोन गरेर म यहाँ भिडियो बनाइरहेको थिएँ कि।
मामा मामा भयो कि जग भयो कि हेर्नु त।
गाडीको भिडियो
ल ल म जान्छु। सलोन कहाँ घरमै छ?
उठ्यो होइन? पुगेको
ए काली बिरामी भएर होला, फेरि सलोनले फोन गरेर। के त प्रताप बहादुर आँखा किन रातो रातो
ठिक छ।
रसी खान थाल्यो त होइन?
पुगेको छैन रेशम। त्यसलाई त पुगेको छ अहिले त्यो हावा हाल्दाखेरि
मैले त सलोनले बोलाएर यता गएर आउँछु है।
ल ल ल त्यो मोटरसाइकल लिएर जानु।
अँ
मिठो झारघटीहरू नयाँ रहेछ नि।
मेरो कालीको खुट्टा चाहिँ बनाइयो, अब हिँड्नै मानिरहेको छैन, स्टार्टै हुँदैन। यो लकडाउनले बिरामी भयो यार। त्यो ब्याट्रीको 3-4 महिना घरमै राखियो। यहाँ एउटा ट्याक्सी बोलाएर त्यहाँबाट ब्याट्री बोकेर अब कारखाना लाँदैछु। उहाँ हुनुहुन्छ जानुई बस्ने।
त्यो
कहाँबाट हान्छ हामीले? यसलाई यताभित्र हाल्नु,
कोही यत्रो हुन्छ।
यता जान्छ नि।
रेडमीको क्या?
होइन, स्यामसङ
स्यामसङ 90 कुन हो? 80 नोट 10
नोट 10।
यो अलिकति हटाइदियो भाइ।
पढ्दैन।
अब काली हिँड्नै मानेन, बोल्दै बोल्दिनँ, अब हस्पिटल लानु पऱ्यो। हस्पिटल भने मतलब अब कारखाना।
होला हुने
बाबा बाबा
ल ल ल ल केटा हो त।
ओइ कालीलाई ठेल्दा आइज। ए म त आउनै पर्दैन क्या। कालीलाई ग्यारेज लान खोजे, काठमाडौँको बाटो हेर्नु नै, काठमाडौँको बाटो यस्तो छ। ओहो, मेरो त जिप भएर आयो। अब यहाँ सानो कारहरू आउँछ त रहेछ, कहाँ आउँछ?
आउँदैन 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 आउँदैन।
बडा अटोमोबाइल्समा आएको, यो मेरो साथीको हो जित तामाङ। तर यति दुःखले आइयो कि होइन, उसै त काली बिरामी भइरहेको बेला। यतै साइड लाउनु, यतै साइड लगाइदिन्छु है। के छ काजल?
एकदम ठिक छ।
ठिक छ। के छ कर्मा?
ठिक छ हजुर।
जित खै त? के छ रामजी?
यता छु दाइ। दाइ नमस्ते। नमस्ते मेरो दाइ, एकदम आराम कुशल दाइ।
के छ आरामै? म तिम्रो यहाँ ग्यारेजको प्रचार गर्दै आइरहेको थिएँ बाटो पनि।
ए धन्यवाद दाइ।
मेरो काली बिरामी भयो कि डक्टर देखाउन
ए हजुर हजुर, ठिक छ ठिक छ, त्यसको लागि यहाँ भइहाल्छ नि।
स्टार्टै भएन लकडाउनले गर्दाखेरि के भयो होइन, अनि अलि ठेलेर स्टार्ट गरिदियो।
लकडाउनमा धेरै दुःख। हजुर हजुर, धेरै
ठेलेर स्टार्ट गऱ्यो, के के भयो अब तिमीले होइन पुरा उपचार गरिदिनु पऱ्यो। हाम्रो यहाँ के अरे मैले फेरि नाम बिर्सेँ,
बरा अटोमोबाइल्स प्रणाली।
पानी परिरहेछ, पानी परिरहेछ।
बरा अटोमोबाइल्स प्रणाली। यो यहाँ गाडी बनाइन्छ पनि, गाडी किनबेच पनि गरिन्छ होइन।
हजुर हजुर हजुर
यहाँ तपाईँलाई गाडी साडी चाहियो भने यहाँ हाम्रो जित तामाङलाई सम्पर्क गर्दा हुन्छ। हाम्रो यहाँको हेड डक्टर भन्ने हो, डिन,
हजुर
डक्टरको ठुलो डिन भन्छ होइन,
के अरे कन्ट्याक्ट नम्बर पनि दिइराख्ने कसैले गाडी किन्नु पऱ्यो भने हो।
दिए हुन्छ। मैले होइन एउटा त्यो पार्लरको एउटा त्यो मान्छे चाहिँ अहिले खतम झुम्रे रहेछ है, त्यसो यति प्रचार गरिदिए लकडाउन एक महिनामा यस्तो भिड होइन, अहिले प्याक हुँदो रहेछ होइन।
आउनु
हजुर
त्यसलाई मैले दह्रो डायलग दिन थालिरहेको छु आजकल, अहिले त्यसलाई त्यो पखेटा उम्रिन थाल्यो है।
हजुर
नेपालमा यस्तै हो, जसले राम्रो गर्यो त्यसलाई नराम्रो भनिन्छ होइन।
हो
आउनु आउनु ग्यारेजमा।
तर हाम्रो जित चाहिँ त्यस्तो छैन।
छैन।
जित मेरो पुरानो साथी हो होइन।
हजुर
ल जित, तिम्रो यहाँ कन्ट्याक्ट नम्बर गाडी साडी चाहियो अथवा बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो?
हुन्छ, गाडीहरू चाहिएको खण्डमा हामी मर्मत सम्भारदेखि लिएर होइन खरिद बिक्री पनि गर्छौँ,
इन्जिन धारा छैन भनेको पेट धारमा कि
सट्टापट्टा पनि हुन्छ।
सट्टापट्टा पनि गर्छौँ होइन। त्यसको साथसाथै अब कन्ट्याक्ट नम्बर मेरो चाहिँ, मेरो नाम चाहिँ जितबहादुर तामाङ होइन, कन्ट्याक्ट नम्बर 9851221555।
धारा छैन।
फेरि हाम्रो जितलाई मन पराउने केटीहरूको मात्र फोन आउला नि फेरि,
त्यस्तो चाहिँ भएन फेरि,
कामको बेला मात्र फोन गरिदिनु होला होइन।
कामको बेला मात्रै फोन गरिदिनु होला होइन।
छैन छैन छैन, बेला भएको छैन अहिले।
हाम्रो अर्को डिन, हाम्रो यहाँको डक्टर कर्मा, अस्ति मेरो कालीको उपचार पछिल्लो समयमा हाम्रो कर्माले गरेको थियो, राम्रो बनाइदिएको थियो। तर लकडाउनले गर्दाखेरि गुप्त रोग लाग्यो होइन। त्यो के के गुप्त रोग लाग्यो अब त्यो पत्ता लगाउनुपर्छ।
अब फेरि बिग्रियो। अब खोल्यो हेरे थाहा भइहाल्छ नि।
खोलेर अब मेरो कालीलाई राम्रोसँग खोल है फेरि।
तपाईँ मजा राम्रोसँग खोल्नु ल।
अब कालीलाई हाम्रो कर्मा र जित मिलेर खोल्छु भनिरहेको छ होइन। अब खोलेर एकदम अपरेसन गर्दै हुनुहुन्छ उहाँले। अपरेसन पछि काली ठिक हुन्छ कि के हुन्छ होइन, फेरि म भन्ने छु।
ए यो हुन्छ बुलेट हुन्छ, बुलेट काली बुलेट हुन्छ अब अपरेसन पछि।
काली बुलेट हुन्छ है। अब के के हुन्छ अहिले एकछिनपछि देखाउँला।
बम्पर वेल्डिङ गरेर लग्यो।
काली अहिले माथि चढी, काली फेरि तल झर्न लागि क्या, काली फेरि तल झरी। हाम्रो जितको सहायक डाक्टर कर्माले ट्राई मार्दैछ त्यहाँ। काली फेरि बोल्नै मानिरहेको छैन, हिँड्नै मानिरहेको छैन। कालीको ऊ खोलियो।
के उसको
सेल्फ डाइनामा हो कि जस्तो लागिरहेछ है मलाई।
होइन रे, सेलिब्रेटी अरे के को प्रब्लम आइदियो?
मलाई चाहिँ सेल्फ डाइनामा जस्तो लागिरहेछ है। काली अब एकदमै तगडा भई मैले मेरो कालीको खुट्टा पनि फेरिदिएँ र कालीलाई जुन लकडाउनले गर्दाखेरि जुन गुप्त रोग लागेको थियो त्यो पनि पत्ता लाग्यो। मेरो कालीको डक्टरहरूले गुप्त रोग पत्ता लगाई एकदम उपचार राम्रोसँग गरिदिनु भएको छ। अब उहाँहरूको भनाइअनुसार 2-4 वर्ष मलाई मेरो कालीले केही दुःख दिँदैन अरे। खास के भएको रहेछ भने लकडाउनमा राख्दा राख्दै अलिकति मेरो कालीको ब्याट्री डाउन भएको रहेछ। अनि मैले कालीको लागि स्पेसल एउटा होइन 6 वर्ष वारेन्टीवाला नयाँ ब्याट्री पनि फेरिदिएँ होइन। 6 वर्ष वारेन्टीवाला ब्याट्री फेरिदिएँ। ब्याट्री फेर्न साथ काली कुइँ गर्दै एकदम एकैचोटि बोल्न थालिहालेँ होइन। अनि त्यसपछि एउटा त्यो सेल्फ डाइनामा भन्ने अलि होइन अलिकति तलमाथि भएको रहेछ सेल्फ डाइनामा, त्यो पनि हाम्रो कालीको डक्टर साहबहरूले बनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद। अब उहाँहरूको भनाइअनुसार मेरो कालीले 2-4 वर्ष केही दुःख दिँदैन अरे, आनन्दले दौडिन्छ अरे, हिँड्ने मात्र होइन दौडिन्छ अब काली। यो लकडाउनले गर्दाखेरि जुन गुप्त रोग लागेको थियो त्यो पत्ता लागिहाल्यो। एउटा ब्याट्री फेरिदिएँ, सेल्फ डाइनामा अलिकति ऊ हारेछ, त्यो पनि चेन्ज गरिदिएँ होइन। अब कालीले अहिलेसम्म एकदम राम्रै सेवा गरिरहेको छ मेरो, अब भविष्यमा नि झन् गर्छ भन्ने मैले आशा गरेको छु। एउटा रमाइलोको लागि भिडियो बनाएको थिएँ, हेरिदिनु जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा रमाइलोको लागि बनाएको थिएँ भिडियो, रमाइलो पनि कस्तो सेन्टिमेन्टल रमाइलो के, पैसा त गयो नि, लकडाउनमा राख्दा राख्दै गाडी बिग्रिँदो रहेछ भन्ने पनि थाहा भयो होइन, तर ठिकै छ। अब के भन्नु खै, अब मोबाइल टिभी हेर्दै गर्नु होला होइन, मोबाइल टिभी हेर्दै गर्नु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला होइन, घन्टी पनि बजाइदिनु होला, अनि ल भिडियोहरूमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। गाडी चलाइरहेको बेलामा धेरै भिडियो खिच्नुहुन्न होइन, त्यही भएर म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। आशा छ मेरो कालीको भिडियो राम्रो लाग्यो होला होइन भन्दै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। मोबाइल टिभी हेर्दै गर्नुहोला। भिडियो काट्न लागि मैती देवी मन्दिर आइहाल्यो, त्यही भएर मैती देवी मन्दिर देखाइदिनु लागि। जय होस् मैती देवी, मैती देवी माता, मैती देवी माता, मैती देवी माताले सम्पूर्ण मोबाइल टिभीको सब्सक्राइबरहरूको जिन्दगीमा खुसियाली आओस् भन्ने आशीर्वाद दिनुहोला र मोबाइल टिभीलाई सब्सक्राइब नगर्ने मान्छेहरूलाई पनि आशीर्वाद दिनुहोला, सम्पूर्ण नेपालीहरूलाई आशीर्वाद दिनुहोला। धन्यवाद। जय मैती देवी माता।